सम्पूर्ण नमस्कार, हजुरहरूलाई यस AK47 लोकसेवा च्यानलमा हार्दिक स्वागत छ। आज चाहिँ मैले कृषि डायरी चाहिँ कसरी पढ्ने, कुन कुन टपिकबाट क्वेसन आउन सक्छ भनेर लिएर आएको छु। कस्तो लाग्छ जस्तो लाग्छ त्यसै सल्लाह सुझाव र प्रतिक्रिया दिन चाहिँ नभुल्नुहोला। आज चाहिँ मैले कृषि सूचना तथा प्रशिक्षण केन्द्रबाट लिएर आएको छु है। यो चाहिँ फर्स्टमा यो टपिक छ है, कृषि सूचना तथा प्रशिक्षण केन्द्र भनेर छ। यसको चाहिँ के सोध्न सक्छ भन्दाखेरि सार्कको कृषि सूचना यसैमा दिएको छ। अन्त कता कता खोज्नुभन्दा सार्कको कृषि सूचना केन्द्रको रूप को फोकल पोइन्टको रूपमा कसले काम गर्छ भनेको यो कृषि सूचना तथा सञ्चार केन्द्रले गर्छ। यसको एक एक पोइन्ट चाहिँ नाप्नु छ। यो चाहिँ रिटर्नमा पनि सोध्न सक्छ है। यसको के कार्यविवरण के छ भनेर सोध्न सक्छ, ख्याल गर्नुहोला। अनि यसको चाहिँ अर्को छ स्वदेशी र विदेशीको लागि चाहिँ भनेर दिएको छ एउटा कस्टमाइज तालिमहरू कसले डिजाइन गर्छ भनेको छ, यो पनि ख्याल गर्नुहोला, सोध्न सक्छ। यो चाहिँ इम्पोर्टेन्ट छ है, यो सबै पढ्नुहोला। अनि अर्को छ यसमा चाहिँ सुरुमै छ यो चाहिँ किसान कल सेन्टर भनेको छ है। किसान कल सेन्टरको फोन नम्बर पनि सोध्छ, याद गर्नुहोला। फोन नम्बर पनि सोध्छ, यो धेरै ठाउँ सोधेको प्रश्न हो। अनि यो चाहिँ फलफुलहरू यो पनि पढ्नुहोला। अनि यो क्षेत्रफलहरू त खासै थाहा भइहाल्छ, यो 51,817, यो 61,345, यिनीहरू चाहिँ याद गर्नुहोला। र यसको पर्सेन्टेज चाहिँ सोध्न सक्छ, यो याद गर्नुहोला। अनि नेपालको भूउपको अवस्थाहरू छ, यो पनि पढ्ने कुरा भइहाल्यो, यो चाहिँ पढ्नुहोला। अनि हाम्रो अर्को छ कुल ग्रास उत्पादनमा भनेको छ है, कुल ग्रास उत्पादनमा प्रति मूल्य भनेको छ। यो मूल्य चाहिँ यो चाहिँ सोध्छ है, यो यता साइडको मूल्य पनि कहिले सोध्न सक्छ, डिपली काट्यो भने नत्र होइन भने यो नै सोधेको छ। कति रहेछ त यसको 24.09% रहेको रहेछ है। प्रारम्भिक मूल्य कृषि क्षेत्र, कृषिको मात्रै भनेको फरक हुन्छ, कृषि वन र मत्स्य भनेको त 24.01 लगभग कृषि मात्र भनेको भने त्यसको 15 लगभग 16% कति हाराहारी मात्र छ है। अनि गएर कृषि क्षेत्रको 75% छ। कृषि मात्र सोध्यो भने चाहिँ अप्सन यदि कहिलेकाहीँ चाहिँ कृषि मात्र सोध्यो, अप्सन दिँदाखेरि 14 15 16 17 18 दियो भने त्यसको कम हुन्छ एन्सर है। कृषि मात्र भनेको खण्डमा कृषि वन मत्स्य अथवा खानी सब जोडेर चाहिँ यति भएको हो। अनि कुल ग्रास उत्पादनमा चाहिँ मूल्य भनेको छ, यो मूल्यहरू खासै पढ्नु पर्दैन। अनि यो चाहिँ यो पनि हेर्नु होला, यो गैर सरकारी संस्था यो प्रचलित संशोधन भनेको छ, यो चाहिँ हेर्नु होला। अनि यो जनसङ्ख्याहरू चाहिँ हेर्नु होला है, जनसङ्ख्या पनि पढ्नुपर्छ। जनसङ्ख्या पुरुषको कति छ, महिलाको कति छ, अनि यो जनघनत्व कति छ, यो पनि पढ्नु पर्यो। अनि यहाँ कृषिमा संलग्न जनसङ्ख्या, कृषि, यो सब हेर्नु होला, यो चाहिँ सोध्छ, यो चाहिँ भनिराख्न परेन। अनि यसको छ, यसको चाहिँ धानको अहिले चाहिँ खाद्यान्न बालीको धान मकै अनि यो खाद्यान्न बालीको कति छ त अहिले उत्पादकत्व कति छ भनेर हेर्नु होला, यो चाहिँ सोध्छ। प्रदेशमा गयो प्रदेश वाइजको सोध्न सक्छ। अनि यो तेलहन बालीमा चाहिँ सबसे भनेको सोध्ने भनेको हामीलाई आलुको सोध्छ, उखुको सोध्छ, अरू खासै सोध्दैन, अरू पढ्न आवश्यक पनि छैन, यति दुइटाको पढ्दा हुन्छ। अनि चाहिँ दलहन बालीको छ, पढ्न सकिन्छ भने मसुरको, अनि सबै उत्पादकत्व लास्टमा पढ्ने सकियो। अनि फलफुल बालीमा चाहिँ सबैको चाहिँ पढ्न सकिँदैन है, एक दुईवटाको हेर्नु होला। यसो फलफुल बालीको चाहिँ सबको यो फलफुल बालीकै छ, यो फलफुल बालीको उत्पादकत्व कति हो, अनि तरकारी बालीको उत्पादकत्व कति हो, यो निकाल्नु होला। उत्पादकत्व कति छ त्यो निकालेरै पढ्दा चाहिँ उपयुक्त होला है। अनि यो अर्को पशु आइसक्यो, पशुको आवश्यक छैन हामीलाई यो पढ्न, पशुको परेन। अनि रासायनिक मलको चाहिँ यो पनि निकाल्नु होला, डेटहरू यसले डिभाइड गर्यो भने आउँछ है, खपत कति भएको यो भन्ने चाहिँ आउँछ। टोटल रासायनिक मल कति छ त्यसको चाहिँ कति भयो, अनि युरियाले डिभाइड गर्दाखेरि आउँछ कति पर्सेन्टमा कति पर्सेन्ट युज भयो भनेर देखाउँछ। युरिया कति पर्सेन्ट भयो, डिएपी कति पर्सेन्ट भयो, यो चाहिँ डेटहरू निकाल्नु होला। कहिलेकाहीँ यति पर्सेन्ट कति पर्सेन्ट चाहिँ नेपालमा युरिया चाहिँ युज भइरहेको छ, डिएपी कति भइरहेको छ भनेर सोध्न सक्छ, यो चाहिँ याद गर्नु होला। अनि यो छ हाम्रो चाहिँ एमएसपी मिनिमम सपोर्ट प्राइसहरू सम्बन्धी छ हो, यो पनि पढ्नु होला। यो चाहिँ अब भनिराख्नु परेन, यो चाहिँ चेन्ज भइरहेको छ सालको। अनि यो चाहिँ ख्याल गर्नु होला, योबाट पनि सोध्छ। यो उखु कच्चा दुधको हामीलाई पढ्न परेन, अनि यो चाहिँ उखुको पढ्न पऱ्यो, अनि गहुँको पढ्नु पऱ्यो, कफीको पढ्नु पऱ्यो है। यो कफीको पनि छ, यो कफीको बारेमा सबै डिटेल राखेको छ, कफीको बारेमा नि यो पनि पढ्नु पऱ्यो। अनि यो छ फ्रेस चेरी, यो माथिको भन्दा नि यो चाहिँ राम्रो रहेछ, यो चाहिँ पढ्नु होला, यो चाहिँ कति कति छ भनेर यो चाहिँ पढ्ने भयो। अनि प्रदेश वाइजको यो सबै चाहिँ नहेर्नु होला है, अब कुन प्रदेशमा जाने हो होइन, कुन प्रदेशमा जाने हो त्यो प्रदेशको डेटा हेर्न आवश्यक छ।
सबैको एकैचोटि नहेर्नु होला, जुन 3-4 दिन पछाडि हेर्दा, इक्जाम हुनुभन्दा 3-4 दिन पछाडि अलि अगाडितिर हेर्दा चाहिँ राम्रो होला। सबैको हेर्न आवश्यक छैन, जुन प्रदेशमा इक्जाम छ त्यही प्रदेशको पढ्ने। अनि छ यहाँ विभिन्न कृषि मन्त्रालय सम्बन्धीको यिनीहरू छ, यिनीहरूको मेलहरू यो चाहिँ पढ्नु पर्दैन। अनि यसको चाहिँ छ यता फोन नम्बर चाहिँ यिनीहरू मेल एकाउन्टहरू पढ्ने होइन है, फोन नम्बर पनि पढ्न परेन। यहाँ छ शाखाहरू भनेको छ, कृषितर्फ यो सचिवालय, कृषि तथा पशुपक्षी विकास मन्त्रालयको चाहिँ कतिवटा सचिव हुन्छन् भनेर यसै छ। उपसचिव कृषितर्फको एउटा दुईवटा, यो दुई गरेर सचिव चाहिँ दुईजना हुन्छन् है, सचिव चाहिँ दुईजना हुन्छन्, यहीँ दिएको छ। कृषितर्फको एउटा, अर्को गरेर एउटा, दुईजना चाहिँ सचिव हुन्छन्। अनि यहाँ शाखाहरू कतिवटा छन्, टक्क टक्क लगाएर 7वटा कतिवटा छन्, यी 7वटा पढ्ने, यो भित्रको शाखाहरू सोध्न सक्छ। यो महाशाखाको भयो, महाशाखाभित्रको शाखाहरू पढ्ने, यो चाहिँ कुन शाखा कुनमा पर्छ भनेर सोध्छ। यहाँ क्वारेन्टाइन शाखा कुन अन्तर्गत पर्छ, बिमा सोध्ला, कृषि कर्जा भन्ने यिनीहरू सोध्ला, यो चाहिँ पढ्नु होला। भेटनरीको पढ्नु पऱ्यो, कृषितर्फको पढ्नु होला। राष्ट्रिय किसान आयोगको यो, अनि यो फोन नम्बरहरू पढ्नु होला, यो चाहिँ पढ्ने होइन। बरु यसको केन्द्रीय कार्यालय कहाँ छ त्यो पढ्नु पऱ्यो, किसानको केन्द्रीय कार्यालय कहाँ छ भनेर पढ्नु पऱ्यो, अध्यक्ष यस्तो यस्तो फोन नम्बर पढ्नु परेन। अनि यसको छ अर्को मन्त्रालय अन्तर्गत केन्द्रीय निकायहरू भन्ने छ, यो चाहिँ केन्द्रीय निकायहरू पढ्नु होला। अनि यसका क्वारेन्टाइनहरू यो चाहिँ पढ्ने कुरो भइहाल्यो, क्वारेन्टाइनहरू कहाँ कहाँ छ भन्ने कुरा यो पढ्नु पऱ्यो। अनि कृषि तथा पशुपक्षी विकास मन्त्रालय अन्तर्गतका आयोजनाहरू भनेको छ, यो आयोजना त अब यो सबै पढ्नु परिहाल्यो नि त, यो त सोध्छ। यतातिर फोन नम्बरहरू यो चाहिँ पढ्ने होइन है। अनि बरु जिल्लाहरू चाहिँ सोध्छ है, यता जिल्लाहरू कहाँ कहाँ कति कति जिल्लामा भएको छ, कुन कुन जिल्ला हो होइन भनेर दिन्छ। अनि पछाडि अहिले चाहिँ हाम्रो यो चाहिँ पहाडी क्षेत्रमा काष्ठफल भन्ने छ, यो चाहिँ अलि इम्पोर्टेन्ट छ, यो चाहिँ पढ्नु होला। अनि यो रिट यो पनि सोध्छ, कुन कुन ठाउँमा कतिमा भन्ने हुन्छ, यो पनि पढ्नु होला। अनि कृषि विभाग अन्तर्गतका निकायहरू भन्ने छ, यो चाहिँ पढ्नु होला। महानिर्देशक, उपमहानिर्देशक कति, यो शाखा पढ्न परेन। अनि यो अन्तर्गत के यो विभाग अन्तर्गतका मातहतका निकायहरू चाहिँ पढ्न पर्यो। यो उष्ण प्रदेशीय फलफुल विकास केन्द्र यिनीहरू सब सोध्छ, यिनीहरू चाहिँ पढ्नुपर्छ है, अरू चाहिँ पढ्नु परेन। यी चाहिँ फोन नम्बर चाहिँ पढ्ने होइन। यो अगाडिको चाहिँ यसमै दिएको छ, कृषि यान्त्रिकरण प्रबन्ध केन्द्र नक्सिया धनुषा भनेको छ, यो चाहिँ पहिला एउटा कता सोधेको थियो, अलि झुक्काएर दिन्छ, यो चाहिँ याद गर्नु होला। अनि यी सबै पढ्नु पर्यो। अनि पशुतिरको पढ्नु परेन हामीलाई, पशुको पर्दैन। अनि यो क्वारेन्टाइनहरू पशुकै छ सबैको, हाम्रो कृषिको पढे भइहाल्यो। अनि खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग अन्तर्गत पढ्नु पर्यो, कतिवटा छन्, यो सबका सब त पढ्नु पर्दैन, कतिवटा छन् भनेर पढ्नु पर्ला। यो चाहिँ जम्मा जम्मी 22वटा छन् भनेर याद गर्नु होला। अनि कुन ठाउँमा इक्जाम दिन जानुहुन्छ त्यो प्रदेश विशेष चाहिँ पढ्नु होला। अनि त्यो प्रदेशमा चाहिँ कतिवटा छन् भनेर लिस्ट बनाएर पढ्नु होला है। नेपाल कृषि अनुसन्धान यो चाहिँ परिषदको चाहिँ पढ्नु पर्यो, कतिवटा महा कार्यकारी निर्देशक हुन्छन् भनेर नि याद गर्नु पर्यो। कार्यकारी निर्देशक भयो। अनि त्यस पछाडि यो अन्तर्गत भनेर चाहिँ यसरी त दिन्न है, कुन चाहिँ कहाँ छ भनेर दिन्छ। योबाट सोध्यो भने कुन चाहिँ कहाँ छ भनेर दिन सक्छ, अरू चाहिँ पर्दैन पढ्न चाहिँ यसबाट है, खासै त्यस्तो खालको सोध्दैन। अनि कृषि सामग्री कम्पनी लिमिटेड कहाँ छ, अब यो चाहिँ तलतिर पढ्नु होला कहिले, यस्तोमा चाहिँ ठ्याक्कै यस्तै दिन्छ, कृषि सामग्री कम्पनी लिमिटेडको केन्द्रीय कार्यालय कहाँ छ भनेर देला, यहाँ पछाडि चाहिँ एन्सर चाहिँ कुलेश्वर काठमाडौँमा छ, हो यसरी दिन सक्छ। अनि प्रधान कार्यालय शाखाहरू भनेको छ, यस्तो खासै चाहिँ प्रादेशिक कार्यालयको वीरगञ्ज यिनीहरू चाहिँ पढ्न परेन खासै, यिनीहरू परेन। चिज उत्पादन यिनीहरू भनेको छ, प्रादेशिक निकाय भनेको छ। तपाईँहरू जुन प्रदेशमा इक्जाम जानुहुन्छ त्यो प्रदेशको मात्रै यो पढ्ने हो, अरू चाहिँ पढ्ने होइन। अरू चाहिँ खासै याद नगर्नु होला। यो प्रदेश वाइजको डाटामा चाहिँ प्रदेशमा जुन प्रदेशमा इक्जाम दिन जाने त्यो चाहिँ पढ्ने, अरू चाहिँ परेन। संस्थाहरू भनेको छ, यिनीहरू चाहिँ सोध्छ है, यो कृषिसँग सम्बन्धित संस्था एएफयु केसँग सम्बन्धित छ भनेर त्यसलाई कहिले यहाँ ती यो चाहिँ पढ्नु होला। पाखरे यो फर्स्टमा दिन्छ कि एएफयु केसँग सम्बन्धित छ भनेर दिन्छ, अरू चाहिँ पर्दैन पढ्न। अरू चाहिँ यो चाहिँ सोध्ला, सोध्यो भने पनि अरू चाहिँ सोध्दैन खासै। अनि एएफयु केसँग सम्बन्धित छ भनेर त्यसलाई यो चाहिँ याद गर्नु होला। अनि चिया उत्पादन केन्द्रहरू कतिवटा छन् भन्ने जम्मा जम्मी चाहिँ पढ्नु होला है, जम्मा जम्मी पढ्नु होला, अरू चाहिँ आवश्यक छैन। कतिवटा कार्यालय छन् चिया उत्पादन गर्ने केन्द्रहरू कतिवटा छन् त्यो चाहिँ याद गर्नु होला। अनि मौरी विकास केन्द्रहरू यिनीहरू चाहिँ सोध्छ होला कहिले चाहिँ कतिवटा छ भनेर दिन्छ, तिनीहरू चाहिँ याद गर्नु होला। अनि कृषिसँग सम्बन्धित संस्थाहरू भनेको छ, यिनीहरू चाहिँ खासै यसमा चाहिँ यसरी दिन सक्छ, कुनै कुनै यो त एक्ज्याक्टली कुरा हुन्छ नि, एफएन केसँग सम्बन्धित छ, नेपाल फ्लोरिकल्चर यो वाला चाहिँ सोध्न सक्छ। हो यस्तो एफएन केसँग, एफयु केसँग सम्बन्धित छ, यस्तो चाहिँ दिन सक्छ। यो कतिवटा छ, यो के छ भनेर चाहिँ नपढ्नु होला, दिमाग मात्र दुख्छ। अनि कृषिसँग सम्बन्धित टेलिभिजन भनेको छ, यिनीहरू चाहिँ सकिन्छ भने पढ्दा भयो एक दुईवटा, होइन भने आवश्यक चाहिँ छैन। अनि कृषि नेपालमा कृषिसँग सम्बन्धित क्षेत्रमा कार्यरत गैर सरकारी संस्थाहरू बरु यो चाहिँ सोध्न सक्छ, कुन चाहिँ गैर सरकारी हो कुन चाहिँ सरकारी हो भन्ने हुन त अहिलेसम्म पढ्दाखेरि तपाईँहरूले थाहा भइहाल्नुहुन्छ। एक दुईवटा चाहिँ हेर्दा राम्रो है, कहिले हो होइन भनेर दिन सक्छ, कुन चाहिँ सरकारी एनजिओ कुन चाहिँ आइएनजिओ यस्तो यस्तो दिन सक्छ, ख्याल गर्नुहोला। अनि यो चाहिँ दिन सक्छ है, यो चाहिँ यहाँबाट चाहिँ बारम्बार क्वेसन आएको छ, नाटा केसँग सम्बन्धित छ, यिनीहरू चाहिँ सोधेको छ है, नासा नाब्ला यो चाहिँ अगाडि पछाडितिर दिएको छ। जस्तै मानौ भिपिएन केसँग सम्बन्धित छ भने भिपिएन भनेको छ, केसँग सम्बन्धित छ भनेर देला हो। यसरी चाहिँ वर्ड चाहिँ पछाडितिरको सोध्छ, जस्तै नाटा देला केसँग सम्बन्धित छ भन्छ, नेब्ला केसँग सम्बन्धित छ भन्ला, यसरी चाहिँ सोध्छ, अरू चाहिँ खासै सोध्दैन। अनि हाम्रो यो नीति नियमहरूको कुरा भयो, यिनी नीति नियमहरू चाहिँ पढ्नु होला राम्रोसित। नीति नियमबाट चाहिँ क्वेसन सोध्छ। अनि एनहरू भए, अनि सकिन्छ भनेपछि फुल डेट हेर्नु होला, सकिँदैन भने यही मात्र पढे नि भयो। जस्तै कुनै पनि सिलेबसमा राखिएको छ, जस्तै जीवनाशक विषादी व्यवस्थापन ऐन 2076 छ, त्यो 76को पुरै डेट हेर्नु होला। त्यस्तो पढ भनेको चाहिँ टोटल्ली पुरै हेर्ने, होइन भने चाहिँ यिनीहरू डेट चाहिँ नझुकिने गरी पढ्नु होला, उ गर्ने गरी झुकिने गरी पढ्नु होला, नझुकिने गरी पढ्नु होला। अनि हाम्रो छ 16 पञ्चवर्षीय योजना भनेको छ, यो त पढ्ने कुरो भइहाल्यो। यो चाहिँ A to Z पढ्नु होला। उद्देश्य कतिवटा छ, जस्तै यहाँ 16 पञ्चवर्षीय योजना सोध्यो भने उद्देश्य कतिवटा छ भने सोध्छ, रूपान्तरणकारी यो सोध्छ, अनि रूपान्तरण भनेको छ, कार्यनीति चाहिँ यसो सोध्दैन होला, उद्देश्य चाहिँ सोध्छ, रूपान्तरकारी यो रिटर्नमा चाहिँ सोध्न सक्छ। यस्ता यस्ता कुराहरू चाहिँ रिटर्नमै राखेको हुन्छ, झ्याउ नमारेर पढ्नु होला। अनि छ कृषि विकास रणनीति भनेको छ। कृषि विकास रणनीति हाम्रो चाहिँ कृषि विकास रणनीतिले चाहिँ यो चाहिँ पुरै पढ्नु होला है। यो चाहिँ अलि यो भन्दा नि टेबलमा चाहिँ अलि बेसी चाहिँ इम्पोर्टेन्ट हुन्छ, यो चाहिँ अलिअलि हेर्नु होला होइन। यो चाहिँ टेबलमा चाहिँ धेरै सोध्छ है। अनि यो टेबलमा चाहिँ पुरै सोध्छ है साथीहरू, यो टेबल चाहिँ राम्रोसित हेर्नु होला। अनि यो टेबलमा चाहिँ यसरी दिन सक्छ है साथीहरू। कहिले चाहिँ हाम्रो आत्मनिर्भरतालाई यो चाहिँ लास्टतिरको हेर्नु होला, सकिन्छ भने फर्स्टदेखि लास्टसम्म हेर्नु होला है। जस्तै यहाँ चाहिँ के छ, माटोको दिगोपनको अवस्था देख्ला यहाँ 1.96 3, 3.92 4 भनेर पढ्नु पर्ने। यसरी 15 25 यसरी 15 5 10 15 भनेको छ। यो चाहिँ याद गर्नु होला है। यो 2015को अवस्था भनेको छ। यो त्यस पछाडि अल्पकालीन, मध्यकालीन र दीर्घकालीन दिएको छ। कहिलेकाहीँ चाहिँ यस्तो लुम्बिनीमा यस्तो झुकाएर सोधेको थियो यो चाहिँ क्वेसन, याद गर्नु होला। यो चाहिँ एकदम ख्याल गरेर पढ्नु होला। जस्तै अब 15को अवस्था दियो, 15को अवस्था 3.96 छ है। अब चाहिँ यसको 5 वर्ष पछाडि चाहिँ माटोमा भनेर दियो अथवा 10 वर्ष पछाडि दियो, सिधै मध्यकालीन यसरी दिन सक्छ। कहिले चाहिँ यसरी नझुकिएन, एकदम झुकाएर सोधेको थियो लुम्बिनीमा चाहिँ, ख्याल गर्नु होला। यो चाहिँ सोध्छ। अनि यो त्यो मात्र पढेर भएन कि जस्तै दिगोपनमा अन्तर्गत कुन कुन पर्छन् त यो पनि पढ्नु पर्यो है। यसरी नै दिन्छ क्वेसन त, दिगोपनभित्र कुन पर्यो त, वर्षभरि सिँचाइ पर्यो, माटोमा पराङ्गारी पदार्थ पर्यो, हैसियत बिग्रिएको यो माटो पर्यो, यो यिनीहरू चाहिँ पढ्नु पर्यो। अनि प्रक्षेपता अन्तर्गत के के पर्छ त, कृषि व्यापार सन्तुलन पर्यो, कृषिजन्य निर्यात पर्यो। कृषिजन्य निर्यातमा कुन कुन पढ्नु पर्यो त, यो 2598 यो पढ्नु पर्यो, यो 814 यो पढ्नु पर्यो। यो चाहिँ अगाडिको चाहिँ नसोध्ला खासै, यो चाहिँ याद गर्नु पर्यो है। अनि अर्को छ यो चाहिँ सेम त्यही भइहाल्यो, दिगोपन अन्तर्गत के के पर्छन्, दिगोपन अन्तर्गत कृषि क्षेत्रको कुल राष्ट्र उत्पादनमा औसत आर्थिक वृद्धि दर भनेको छ, यो चाहिँ 4 5 6 भनेको छ, यो चाहिँ याद गर्नु होला। अनि यो चाहिँ कुन पर्यो त, वृद्धि दरभित्र के पर्छ भनेर सोध्दै भने याद गर्नु। अनि एउटा चाहिँ यसरी दिन सक्छ, यहीँ चाहिँ एकदम इम्पोर्टेन्ट लागेको क्वेसन थियो, अब चाहिँ यो मोडेलको टाइप सोध्न सक्छ है। जीविकोपार्जनभित्र छ एउटा ग्रामीण गरिबी भनेको छ यहाँ झुक्काउने, ग्रामीण गरिबी के अन्तर्गत पर्छ त, जीविकोपार्जनभित्र पर्छ होइन। अनि खाद्य तथा पोषण सुरक्षा भनेको छ, यो चाहिँ खाद्यजनित गरिबी भनेको छ है। यो चाहिँ छुट्टा छुट्टै राखेको छ, खाद्यवाला गरिबी खाद्यमा राखेको छ, अनि जीविकोपार्जन अन्तर्गत ग्रामीण गरिबी राखेको छ। यो चाहिँ याद गर्नु होला, एमसिक्यूमा कुन हो कुन होइन भनेर दिन्छ, अथवा दुवै जस्तै यसरी दियो होला है क्वेसन, तलका मध्ये ग्रामीण गरिबी कुन अन्तर्गत पर्छ भनेर देला। जीविकोपार्जन अप्सन दिन्छ, खाद्यजनित खाद्य तथा पोषण सुरक्षामा दिन्छ, दुवै कुनै होइन। अब यहाँमा क्वेसन अब के हान्ने के हान्ने, त्यही भएर चाहिँ यो चाहिँ याद गर्नु होला। अनि अर्को छ यो चाहिँ यो उपलब्धिहरू, यो के के छ, यो डेटहरू खासै माथिको टेबलबाटै सोध्छ, सोध्यो भने अरू चाहिँ खासै नसोध्ला, अनि त्यही पनि हेर्नु होला, पढ्नुपर्छ। यो चाहिँ सोध्छ, यो उपलब्धिहरू भनेको छ, खासै उपलब्धिहरू पनि पढ्नु होला, उपलब्धि पनि सोध्छ, अनि याद गर्नु होला। अनि राष्ट्रिय किसान आयोग भनेको छ, यो पनि पढ्न पर्यो। राष्ट्रिय किसान आयोगको दृष्टिकोण, कि लक्ष्य ध्येय भनेको छ, यो पनि पढ्नु होला। यसबाट क्वेसन त खासै काटेको छैन, अब काट्न सक्छ। यसको चाहिँ अवधि कुन हो, रणनीति यो कति सालमा भयो जारी, यो मितिहरू चाहिँ हेर्नु होला। अनि खासै यसबाट प्रश्न त सोधेको छैन। अनि प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना भनेको छ, यो चाहिँ कति वर्ष हो, कति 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 महिना भएको छ, यो चाहिँ हेर्नु होला है, कति महिना कति कति लागू भएको, अनि कतिवटा जिल्लामा लागू भएको छ, यसको यो कति रुपियाँ हो लागत, यो चाहिँ हेर्नु होला। अनि लक्ष्य उद्देश्य के कति हो यसको, यो चाहिँ पढ्ने भनेको चाहिँ लक्ष्य कति छन्, उद्देश्य कति छन्, यो पनि हेर्नु पर्यो। अनि ब्लक सुपर जोन सुरुमा कति थियो त, हामीले पढ्न त पढ्छौँ, अहिले के हेर्छौँ, सुरुमा कति थियो, 7वटा थियो स्टाबिलिटी हुँदाखेरि त होइन, र त्यो हेर्न पर्यो। हो त्यो चाहिँ सुरुमा कति र अहिले कति भएको छ त्यो चाहिँ हेर्नु होला। सुरुमा कतिवटा भएर चाहिँ सुपर जोन बनेको थियो, कतिवटा सुपर जोन स्टाबिलिटी भएको थियो, त्यो हेर्न पर्यो। अनि सञ्चालनको अवधारणा भनेको छ, जस्तै रिटर्नमा पनि सोध्न सक्छ तल, अथवा एमसिक्यूमा पनि सोध्न सक्छ, तलको मध्ये पिएमएमबीको अवधारणा कुन हो होइन, अथवा यो हो, यो चाहिँ याद गर्नु होला है। अनि यो चाहिँ परियोजना छन् कुन कुन आयो, यो चाहिँ सुपर जोनहरू चाहिँ कुन ठाउँमा छ कुन छैन भनेर पनि दिन्छ, याद गर्नु होला। अनि यो बिमा भयो, हाम्रो चाहिँ बिमाबाट चाहिँ जहिले पनि क्वेसन सोधेको छ, 100मा 99% जता पनि सोधेको छ। बिमा चाहिँ सब पढ्नु होला ए टु जेड। बिमाको चाहिँ एउटा चाहिँ यहाँ छ एउटा बिमित र बिमक भन्ने छ। बिमित भनेपछि तँलाई भनेको त भनेको जस्तै मलाई भनेको के, बिमित भनेपछि बिमा गर्ने व्यक्ति हुन्छ है, त बिमा क भने चाहिँ कम्पनी आउँछ कि, यति याद गर्नु होला। अनि बिमित त भनेको तँलाई भनेको भन्ने हो। अनि यो यिनीहरू चाहिँ हेर्नु होला बिमा क। अनि यो चाहिँ कति कति लागत होला छ, यो चाहिँ इम्पोर्टेन्ट छ है। लागत होला चाहिँ बिमा शुल्कको आधारमा भनेको छ, यो चाहिँ सोध्छ। अब लगभग यो क्वेसन चाहिँ आउन सक्छ फिक्सै, यो चाहिँ याद गर्नु होला, यो चाहिँ भेरी भेरी इम्पोर्टेन्ट। अनि एउटा बिमा शुल्क भन्ने थियो, एउटा बिमा शुल्क र के भन्ने छ त्यो चाहिँ सोध्छ होला है, यो चाहिँ मैले बिर्सिहालेँ जस्तो लाग्छ। बिमा शुल्क र के भन्ने छ त्यसमा चाहिँ बिमा शुल्क के के भन्ने छ त्यसको बिमामा थियो बिर्सिहालेछ। त्यसको चाहिँ शुल्कवाला के छ त्यो चाहिँ त्यो पनि सोध्छ है, त्यो यस्तो झुकाएर सोध्छ। अनि यिनीहरू सबै पढ्नु होला, यो चाहिँ पढ्नेहरू कुरा यिनीहरू भयो। अनि के यो बालीको पढ्नु होला, अरू चाहिँ पढेन, यो भैँसीहरूको के के छ यिनीहरू पढेर। अनि यो चाहिँ मापदण्डहरू के के छन् यिनीहरू रिटर्नमा पनि सोध्छ, रिटर्नमा पनि सक्छ। दाबी गर्ने प्रक्रियाहरू सोद्धा यो रिटर्नमा पनि सोध्छ है, बिमाको दाबी गर्ने प्रक्रियाहरू के छ भनेर देला, यो पनि याद गर्नु होला। अनि बिमाका कम्पनीहरू कुन कुन छन् भनेर देला, यो पनि याद गर्नु होला। जम्मा जम्मी कतिवटा छन् अनि कुन बिमा कम्पनीले कुन कुन जिल्लामा गर्छ यो पनि दिन सक्छ, यो पनि हेर्नु होला। जुन प्रदेशमा त्यो प्रदेशको चाहिँ बिमाको कम्पनीहरूको हेर्नु होला है सकभर। अनि चाहिँ अब यो बालीहरूको आयो है, खाद्यान्न बालीहरूको जातहरूको पढ्ने विषयमा यो जम्मा धानका जालीहरू कतिवटा सूचीकृत भएका छन्, कतिवटा हटाएको छ भनेर चाहिँ दिन सक्छ। हटाएको कतिवटा छ भनेर पढ्नु होला, अनि जम्मा कतिवटा छन् भनेर पढ्नु होला, कतिवटा बालीका कतिवटा जात हो भनेर यहाँ पढ्नु होला। यो चाहिँ अरू खासै परेन। अनि हाम्रो यो जम्मा बालीहरूको जातहरू कतिवटा छ भनेर यो चाहिँ पढ्न पर्यो, कतिवटा छ भनेर पढ्न पर्यो। अनि यो चाहिँ कुन बाली अनि जातहरू यो पहिलाको कृषि डायरीहरूमा चाहिँ टन्नै छ धानका जातहरू, यिनीहरू चाहिँ हेर्नु होला है। पहिलाका जातहरू चाहिँ कति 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 दिनमा अलि यो चाहिँ थोरै दिएको छ, अलि चाहिँ पुराना कृषि डायरीहरू डाउनलोड गर्ने मोबाइलमा पढ्दा भइहाल्यो। अनि पाक्ने दिन चाहिँ 5 वर्षसम्मको हेर्नु होला है, 5 वर्षसम्मको हेर्दा पुग्छ, अरू चाहिँ पढ्न परेन, सबका सब त कहाँ सकिन्छ पढ्न। अनि यो चाहिँ कुन चाहिँ जातहरू फेमसहरू हुन सक्छन् तिनीहरू चाहिँ पढ्न पर्यो। अनि पाक्ने दिन पनि पढ्न पर्यो। अनि साँझ 10वटा बिहान 10वटा त्यति मात्रै पढ्नु होला, धेरै पनि पढ्नु परेन। साँझ 10 बिहान 10 पानी हुने गरी पढ्नु न, सबका सब पनि के परेर। अनि जात चाहिँ कतिवटा छ र, साँझ 10 बिहान 10 गरेर पढ्दा कति भएर। अनि जातहरू चाहिँ यसरी सबै पढ्नु होला, अलिक फेमसहरूलाई चाहिँ पढ्नु होला है। कुनै ठाउँ विशेष हुनसक्छ, कुनैको जात विशेष हुनसक्छ, तिनीहरू चाहिँ पढ्नु पर्यो। यिनी जातहरू चाहिँ सबै पढ्नु पर्यो, यी जातहरू चाहिँ सबै पढ्नु पर्यो। यिनीहरू मासको छ, यिनीहरू जातहरू चाहिँ सबसे धेरै कम छ है। यो अर्को कृषि डायरीबाट चाहिँ डाउनलोड गरेर यी जातहरू चाहिँ सबै पढ्नु पर्यो। बरु चाहिँ जातहरूको पाक्ने दिन, यो जातहरू चाहिँ के फर्मुला बनाएको थिएँ मैले, त्यसको चाहिँ एउटा छुट्टै भिडियो बनाएर ल्याएर आउँछु म। यिनीहरू चाहिँ सब यो पढ्नु होला, यिनीहरू चाहिँ सबै पढ्ने कुरो भयो। 5 वर्षभन्दा यता मात्रै, अगाडि अगाडि चाहिँ खासै पढ्न परेन। भनेको चाहिँ यसको विशेषताहरू के के छन् यिनीहरू चाहिँ पढ्नु होला। अनि चाहिँ यो निर्देशिका भनेको चाहिँ कहिले चाहिँ यसो प्रमाणीकरण गर्ने, यिनीहरू चाहिँ रिटर्नमा सोध्छ, अनि राम्रोसित अलिक ख्याल गर्नु होला। यो चाहिँ कुन कतातिर पर्छ, कुन चाहिँ कतातिर पर्छ भनेर सोध्छ। यो टेबल चाहिँ यो चाहिँ पढ्नु होला। अनि यो माटो छ, यसको चाहिँ हामीले चाहिँ राम्रोसित पढ्दैनौँ। यो के हो भनेको छ, यो एकीकृत खाद्य तत्त्व व्यवस्थापन यो पद्धति चाहिँ पद्धति हो कि के हो भनेर सोध्न सक्छ है। यो दिने एउटा पद्धति हो कि एउटा केही हो कि भनेर दिन सक्छ। तपाईँले चाहिँ पढ्दै जानुभयो भने यसमै चाहिँ कोड गरेको छ एकीकृत खाद्य तत्त्व व्यवस्थापन। अनि यसमा यति मात्र भनेको छ, निर्णय मूल्याङ्कन र कार्यान्वयन पद्धतिमा आधारित भनेको छ। यो चाहिँ याद गर्नु होला है, निर्णय मूल्याङ्कन र कार्यान्वयनमा आधारित रहेको छ है। यो फेरि तलको मध्ये कुन चाहिँ निर्णय मूल्याङ्कन र कार्यान्वयनमा आधारित छ भन्ने छ। अनि यो चाहिँ के छन् यिनीहरू, यो टेबलहरू चाहिँ सोध्छ कुन कुनमा हो के हो भनेर सोध्छ। अनि रासायनिक मलमा चाहिँ कुन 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 तत्त्व पाइन्छ भनेको छ। अनि यो सूत्र चाहिँ सोध्छ है धेरै जसो यो सूत्र। अनि यो पनि यिनीहरू मलहरू त पढ्न परिहाल्यो, यी मलहरू पढ्न परिहाल्यो। अनि यसमा टनहरू भनेको छ, यी सब ख्याल गर्नु होला एकदम। टनहरू के छ यसमा, रको र कको क गरेर पढ्दा उपयुक्त, नो कम्प्रोमाइज यसमा। अनि यिनीहरू छ खाद्यान्न बालीहरू, यिनीहरूको चाहिँ अब कतिखेर हाल्यो 2-3 टप ड्रेस यो भनेको छ 50%, यिनीहरू चाहिँ याद गर्नु होला, यिनीहरू सोध्छ। अनि फलफुल बालीको खासै सोध्दैन, यो चाहिँ नपढ्दा उपयुक्त। अनि यो पियाचला चाहिँ यो चाहिँ पढ्न पऱ्यो है, पियाचला चाहिँ सबै पढ्न पऱ्यो। यो चाहिँ सोध्छ। कसरी पढ्ने भन्दाखेरि सुरुमा तपाईँले चाहिँ 6.4 को पढ्नु पऱ्यो है, 6.4 को पिएच पढ्नु पऱ्यो, यो पढ्नु पऱ्यो। त्यस पछाडि अरू पढ्नु पर्दैन, तपाईँले सिधै 6 को पढ्नु पऱ्यो। त्यस पछाडि सिधै तपाईँले अरू केही पढ्नु पर्दैन, सिधै 5.5 को पढ्नु पऱ्यो, सिधै 5.5 को पढ्नु पऱ्यो। अनि त्यस पछाडि सिधै तपाईँले 5 को पढ्नु पऱ्यो, त्यसपछि सिधै 5 को पढ्नु पऱ्यो, त्यसपछि सिधै तपाईँले चाहिँ 5 को पढिसकेपछि 4 को पढ्नु पऱ्यो, त्यस पछाडि तपाईँले सिधै 4 को पढ्नु पऱ्यो। यसरी पढ्नु 4.5 को पढ्नु पऱ्यो। यसरी पढ्यो भने क्वेसन काट्ने मान्छेले पनि उसैले 5-5 को ऱ्याङ्किङमा काट्ने हो, सबै पढेर साध्य पनि छैन होइन। 5-5 को रेसियोमा पढ्यो भने क्वेसन काट्नेले पनि त्यसरी नै काट्छ। यदि तपाईँले यतिलाई चाहिँ रटेर पढ्नुभयो भने त्यसको अलिकति तलमाथि भएको त सेम थाहा हुन्छ, सिधै यति मात्रै पढ्नु होला। यो 5-5 को डिफ्रेन्स छ, यसरी पढ्नु होला। मैले ऊ बेला नि यसरी पढेको हो, तर काट्ने त्यो प्याटर्नमा नि त्यसरी नै काट्थ्यो क्या पहिला, त्यसरी नै पढ्नु होला, अरू चाहिँ पढ्दैन। अनि यो कृषि चुन यो कसरी यो प्रयोग गर्ने मेथडहरू सोधेको छ, यो चाहिँ सोध्छ है। अनि यो चाहिँ पिएच मानहरू धान बालीको यिनीहरू त भन्न परेन, अब कृषि पढ्ने मान्छेले त सोधिहाल्छ। अनि यसमा चाहिँ छ यो चाहिँ मापदण्ड भनेको छ, यो मापदण्ड भन्नै पर्दैन, यो चाहिँ तपाईँहरू यति सोध्छ। अनि यो मात्रै सोध्ने होइन कि अब यसका यहाँ छ यो पिएच मान कति छ, यिनीहरू यो अगाडिको छ भने गोठे मल के अरे यो चाहिँ अगाडिको चाहिँ हाम्रो प्राङ्गारिक मलको मापदण्ड छ, यो अगाडिको भनेको प्राङ्गारिक मलको मापदण्ड हो। अनि यो भनेको हाम्रो जीवाणु मलको है। अनि हामीले पढ्छौँ प्राङ्गारिक मलको मात्र एकतिर मात्रै, अनि जीवाणु मलको कसले पढ्छ त? अनि के मैले पढ्ने हो त? यो चाहिँ तपाईँहरूले पढ्नु पऱ्यो। यो भनेर यो कति मापदण्ड छ, दानादारको कति छ, अनि धुलोको कति छ, यो चाहिँ पढ्नु पऱ्यो है। अगाडिको मात्र पढ्छौँ हामीले, यो पनि पछाडिको पढ्नु होला है। अनि यहाँ गोठे मलको पनि छुट्टै हो फेरि यहाँ, अनि गोठे मलको छुट्टै मापदण्ड छ, अनि जीवाणु मलको छुट्टै छ, सबको मापदण्ड फरक फरक छ। अनि बरु यहाँ चाहिँ न्यूनतम चिस्यान भनेको चाहिँ ड्राई बेसवाला चाहिँ सबको लगभग एउटै एउटै छ, अर्को चाहिँ अलिक फरक छ। अनि यो डिजिटल सोइल म्याप राखेको ठाउँमा त भन्नै परेन, यो चाहिँ पढ्न पर्यो। यहाँ डिजिटल सोइल डिजिटल म्याप होला, याद गर्नु होला।
अनि हाम्रो चाहिँ यो अर्को छ फलफुल तरकारी खेती सम्बन्धी छ यो प्रविधि होला, यो पनि पढ्नु होला है। यिनीहरू पनि सोध्छ, यिनीहरू पनि सोध्छ, यिनीहरू पनि ख्याल गर्नु होला। जात पढ्नु पऱ्यो तपाईँहरूले यिनीहरूको। यो तरकारी बाली भेटे खुर्सानीहरूको तपाईँले मेनली तरकारीहरूको पढ्नुहोस्, आलुको पढ्नुहोस्, बन्दाको पढ्नुहोस्, गोलभेडाको पढ्नुहोस्। अनि अरू चाहिँ लगभग लगभग एक दुईवटा मन लाग्छ भने भेटे खुर्सानी पढ्नुहोस्। अनि अरू चाहिँ खासै पढ्दैन है, अरू नपढ्दा लाउने समय यिनीहरू डिस्टेन्सहरू तिनीहरू गाजरको हेर्नुहोस्, अलि फेमस तरकारीहरूको हेर्नुहोस्। अनि यहीँभित्र पनि जातहरू दिएको हुन्छ है, फेमस फेमस जातहरू दिएको हुन्छ। याद गर्नुभयो भने तपाईँले चाहिँ नसुनेका जातहरू तपाईँले यहाँभित्र देख्नुहुन्छ। यो लगाउने समय यिनीहरूभित्र तपाईँले देख्न सक्नुहुन्छ। यो जातहरू चाहिँ यहीँभित्र हुन्छ, याद गर्नुहोला। अनि यो आलुको चाहिँ अलिक पढ्नु होला, आलुबाट धेरै क्वेसन सोधिरहेको हुन्छ। यो एउटा के कुफ्री सुन्दरी, सुन्दरी पछि ढिला आउँछन् भने कुफ्री सुन्दरीको चाहिँ एकदम पछिसम्म चाहिँ त्यो स्टोरेज टेम्परेचर सबैभन्दा धेरै हुन्छ कुफ्री सुन्दरीको चाहिँ, याद गर्नु होला। यो पनि यो चाहिँ पाक्ने दिनहरू। अनि यो टिपिया सल्लाह छ नि, कहिलेकाहीँ साथीहरूले अर्कै अर्कै पढिरहेको हुन्छन्। टिपिया सल्लाह चाहिँ यसरी पढ्नु होला। यो चाहिँ टिपिया सल्लाह फरक छ है, यहाँ लगाउने डिस्टेन्स कति छ यो चाहिँ यो पनि सोध्छ है, यिनीहरू सब सोध्छ। यिनीहरू टिपिया सल्लाह चाहिँ टिपिएस आलु खैन आलु भन्ने छुट्टै, टिपिएस बियाबाट आलु खेती प्रविधि बेर्ना सारेर भनेपछि छुट्टै हो। यहाँ कोष्टमै दिएको छ, तपाईँले एउटै चाहिँ नसम्झिने, बेर्ना सारेर छुट्टै हुन्छ, अर्को सारेर अर्कोबाट छुट्टै हुन्छ। मसला बालीको भनेको छ, मसला बालीको चाहिँ अरू के पढ्न परेन, तपाईँले चाहिँ लगाउने टाइम चाहिँ कति हो, अनि यसको उत्पादक कति हो, अनि बेर्ना प्रतिरोपनी कतिवटा छ यो पढ्न पऱ्यो है। प्रतिरोपनी चाहिँ बेर्ना कतिवटा छन् हो त्यो चाहिँ पढ्न पऱ्यो। अनि कति उचाइमा लगाउन सकिन्छ यो पनि पढ्न पऱ्यो। अनि यहाँ छ हाम्रो चाहिँ अर्को पोस्ट हार्भेस्ट मेथड पछाडिको भनेको छ, यो पनि पढ्न पऱ्यो है। यो पनि सोध्छ, यो चाहिँ कति कति छ। एउटा चाहिँ ख्याल गर्नु होला तपाईँहरूले चाहिँ लहरे बालीको चाहिँ लगभग लगभग उस्ता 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 उस्तै छ है, लहरे बालीहरूको एउटै छ। अनि कोसे बालीहरूको लगभग एउटै छ, लहरे बालीको लगभग एक दुईवटाको फरक छ, अनि अरूको चाहिँ लगभग उस्तै छ है। लहरे बालीहरूको यसको भण्डारण क्षमता चाहिँ लगभग उस्तै छ है। लहरे बाली सम्झिनु भने लगभग 10 15 10देखि माथि सम्झिनु होला। यहाँ जुकेनी फर्सी लहरे बालीमा सम्झिनु भने जुकेनी फर्सी लगभग अरूको उस्तै छ। स्थानीय फर्सी हेर्नु होला, करेला हेर्नु होला, लहरै नै जान्छ यो, लगभग 10भन्दा माथि 15भन्दा तल हुन्छ यो लहरा जाने भरिको। अनि यसको केस भनेको जुकेनी फर्सीको मात्रै हो, 7देखि 10 हो। अनि कोसे बालीहरूको उस्ता उस्तै छ। अनि यो भन्टालाई नि तपाईँले लहरे बाली नै सम्झिनु होला, किनकि माथि नै जान्छ। अनि ताजा अदुवा भनेको छ, यो चाहिँ 13 डिग्री सेल्सियस भइहाल्यो। अनि केराउहरू यो टाटे सिमी यिनीहरूको लगभग एउटै छ है, ख्याल गर्नु होला यिनीहरू चाहिँ। अनि अर्को छ हाम्रो चाहिँ फलफुल खेती भनेको छ। फलफुल खेतीमा चाहिँ कुन फलफुल खेतीको चाहिँ जातहरू सबै पढ्न पर्यो, जातहरू अनि जातहरू पढ्नु होला। अनि कुन फलफुलको जातहरू के के हो, कति डिस्टेन्समा लगाइन्छ, यसको उत्पादकत्व कति छ, यिनीहरू पनि याद गर्नु होला। यिनीहरू सबै पढ्न परिहाल्यो। लगाउने जातहरू डिस्टेन्सहरू सबै याद गर्नु होला, डिस्टेन्सहरू लगाउने। अनि चियाका बेर्नाहरू भनेको छ, यी बेर्नाहरू पनि याद गर्नु होला। बेर्नाहरू चाहिँ सिटी सिसिआई तिनाली यो नगरजुली भनेको छ। यी जातहरू कति हो, अनि लगाउने डिस्टेन्स कति हो, उत्पादकत्व कति हो प्रति हेक्टरमा, यो चाहिँ सोध्छ है, यो पनि ख्याल गर्नु होला। अनि कट फ्लावर भनेको छ, यी फ्लावरहरू चाहिँ कुन जातहरू कुन अन्तर्गत पर्छ यो पनि सोध्छ। अनि हाम्रो चाहिँ अर्को छ यो चाहिँ खाद्यान्न बालीका रोग किराहरू पनि सोध्छ। खाद्यान्न बालीका रोग किराहरूको यो भित्रभित्र टपिकबाट सोध्छ है, कुन कुन विषादी हाल्ने कुन नहाल्ने यो सोध्छ। यो कुन स्टेजमा कुन के हुन्छ भनेर देखाउँछ। यो डेटाबाट व्हाइट हेड के कारणले हुन्छ, यस्ता क्वेसनहरू पनि काटिदिन्छ, यो पनि हेर्नु होला। यो किरा धानको रोग किरा भयो। अनि यिनीहरू रोग किराबाट सब रोग किराहरू चाहिँ ख्याल गरेर पढ्नु होला है। रोग किरा सम्बन्धी सबै सोध्छ यहाँबाट, एक एकको पढ्नु होला तपाईँले चाहिँ। रोग किरा सब पढिसक्यो भने तपाईँले चाहिँ यो कीटनाशक विषादी कति, यो व्यापारिक नाम कति र साधारण नाम जम्मा जम्मा कति छन् यो चाहिँ याद गर्नु होला। जम्मा जम्मी कति छन् र यसको कतिवटा छन्, व्यापारिक नाम कति छन् भनेर ख्याल गर्नु होला, यो पनि सोध्न सक्छ लास्टमा। अनि अर्को छ हाम्रो प्रतिबन्धित विषादी छ। प्रतिबन्धित विषादीहरू चाहिँ यो कति महिना कति गते यो चाहिँ याद गर्नु होला। अनि यहाँ हाम्रो छ डिडिटी, डिडिटीको पुरा रूप पनि पढ्नु पऱ्यो। डिडिटी भनेको के हो? डाइक्लोरो डाइफेनल ट्राइक्लोरो इथेन भन्ने छ है। डाइक्लोरो डाइफेनल ट्राइक्लोरो इथेन भन्ने चाहिँ डिडिटी हो। अनि बिएससी भनेर पढ्नुहुन्छ बेन्जिन हेक्साक्लोराइड। कहिले यस्तो फर्मुला पनि सोध्न सक्छ, के अरे ऊ पनि फुल फर्म पनि सोध्न सक्छ, ख्याल गर्नु होला। अनि यिनीहरूको वेटिङ पिरियडहरू चाहिँ याद गर्नु होला। वेटिङ पिरियडहरू सोध्छ, वेटिङ पिरियडहरू सबको पढ्न पऱ्यो वेटिङ पिरियडहरू। अनि आइपिएम भनेको छ, आइपिएम अनि आइपिएम पनि पढ्न पऱ्यो, आइपिएम सबै। अनि के भनेको छ आइपिएमको हाम्रो चाहिँ के छ त भन्दाखेरि एउटा यता कता थियो यो हो आइपिएम। अब आइपिएममा रिटर्नमा सोध्न सक्छ, यहीँ छ है। नेपालमा कृषकहरूले अपनाएका आइपिएमका पद्धतिहरू भनेको रिटर्नमा यस्तो क्वेसन हो सोध्ने साथीहरू, यहीँ फिक्सै यस्ता कुराहरू उठाएर दिने हो। नेपालमा अपनाएको भनेपछि यो पोइन्ट चाहिँ लेख्न पऱ्यो, यिनी पोइन्ट चाहिँ लेख्न पऱ्यो। अनि अरू यहाँ छ हाम्रो चाहिँ विभिन्न किरालाई यो पासोहरू भन्ने छ, यिनीहरू लाइट ट्र्यापहरू, स्टिकी ट्र्यापहरू, व्हाइट ट्र्याप भन्ने हुन्छ। एउटा ब्लू स्टिकी ट्र्याप प्याचको थ्रिप्स किराको लागि भने चाहिँ त्यस्ता छैनन्, तिनीहरू चाहिँ अलिक खोजेर पढ्नु पऱ्यो। अनि यिनीहरूको चाहिँ कस्तो हुन्छ, यो फलफुलको लागि चाहिँ निश्चित हाइट हुन्न है, याद गर्नु होला। तपाईँले कति ख्याल गर्नुभएको छ, फलफुलको लागि हो भने उचाइ अनुसार राख्न पर्यो। अनि यो फर्सीहरूको लागि भए चाहिँ 5 फिट माथि भनेको 5 फिट 5 थोपा भन्ने चाहिँ तरकारी बालीहरूको लागि हो, फलफुलको लागि भनेको छैन। तलका मध्ये चाहिँ फलफुल बालीमा चाहिँ कति मिटरको उचाइमा चाहिँ यो फेरोमोन ट्र्याप राख्नु उपयुक्त होला भनेर देला। हो, फलफुलको उचाइ अनुसार 5 फिट देला, दुवै देला, कुनै पनि होइन। यस्तोमा 5 फिट चाहिँ हुँदैन, एन्सर चाहिँ होइन, उचाइ अनुसार हुन्छ। 5 फिट तरकारी बालीको लागि हो, त्यो याद गर्नु होला। यहाँ चाहिँ झुक्काउन सक्छ, यो प्रश्न आउन सक्छ है। अनि यिनीहरू चाहिँ यो विषादीहरूको बारेमा पढ्नु होला, यो विषादीहरू अनि कीटनाशक यो कसरी यिनीहरू सुरक्षात्मक तरिकाहरू अपनाउने भनेको छ, यिनीहरू पनि रिटर्नमा चाहिँ याद गर्नु होला। अनि यो हाम्रो छ बजारहरू, बजारहरूको विषयमा चाहिँ पढ्न पर्यो। कुन बजार कति क्षेत्रफल छ, सबसे ठुलो कुन हो, कुन वर्ग अन्तर्गत पर्छ, क ख भनेर यसरी दिएको छ, यहीँ यसमै दिएको छ, क कि ख कि ग हो, कति कट्ठा छ त्यो पढ्नु होला। तर प्रदेश विशेष चाहिँ अलिक फोकस दिएर कुन प्रदेशमा हो त्यो प्रदेशको पढेर जानु होला। जम्मा कति छन्, प्राइभेट कति छन्, तिनीहरू पढेर जाने, यिनीहरू चाहिँ यसरी पढेर जाने, जम्मा जम्मी कतिवटा छन्। अनि यहाँ अर्को छ हाम्रो चाहिँ कृषि औजारहरू छन्, मेसिनहरूको नाम छ, कुन मेसिनले चाहिँ कुन, यो चाहिँ सकिन्छ भने पढ्दा उपयुक्त है, यो पनि छोड्ने कुरा होइन। यिनीहरू चाहिँ पढ्दा उपयुक्त राम्रो छ यो पनि है, यहाँबाट सोध्छ। अनि हाम्रो चाहिँ यो रूपान्तरणका मेथडहरू चाहिँ, रूपान्तरणका मेथडहरू, नापतौलका यिनीहरू चाहिँ पढ्नु होला, कहिलेकाहीँ चाहिँ यो सोध्न सक्छ। अनि सबसे त हामीलाई चाहिँ यो सोध्न सक्छ है, अब हाम्रो क्षेत्रफलमा चाहिँ यो सोध्न सक्छ। यो क्षेत्रफल सम्बन्धी चाहिँ हामीलाई चाहिँ सबसे सोध्ने भनेको यो क्षेत्रफलमा कति यो हुन्छ, आना बराबर कति यो रोपनी यो सोध्छ होला, यिनीहरू पढ्नु पऱ्यो। अनि यो मलखातवाला पनि सोध्छ है, मलखातका यो मेथडहरूमा चाहिँ सोध्छ, कहिलेकाहीँ चाहिँ यस्तो खालको सोध्न सक्छ। 1 किलो नाइट्रोजनमा कति चिनी मल हुन्छ भने त्यसलाई यिनीहरू चाहिँ पढ्नु होला, यिनीहरू चाहिँ मेथडहरू सोध्छ। अनि यहाँ रिटर्नमा सोध्न सक्छ किसान भनेको के हो, यो लास्टमा दिएको छ, यो किसान भनेको के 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 हो भनेर त्यसलाई यसको परिचय यी सबै यो परिभाषा चाहिँ याद गर्नु होला। अनि लास्टमा चाहिँ छ हाम्रो यो कृषि कार्यक्रमहरू चाहिँ छ। कृषि कार्यक्रमहरू चाहिँ आइतबार के आउँछ, आइतबार के आउँछ, शनिबारतिर के आउँछ, यो नाटक भन्ने छ, एउटा पत्रिका छ, कृषि टेलिसी के अरे कृषि टेलिसी र वर्षा भन्ने छ। यसमा चाहिँ 17 मिनट हुन्छ टेलिभिजनमा, यहाँ चाहिँ 15 मिनट हुन्छ है, यो चाहिँ याद गर्नु होला। अनि चाहिँ आशा कृषि सोपाउन मनकी भन्ने छ, यसरी पढ्नु होला तपाईँले पढ्दाखेरि। आशा कि भने चाहिँ आइतबार साप्ताहिक कृषि गतिविधि र कृषि संवाद भनेर पढ्नु होला। आशा कि सोपाउन भने चाहिँ सोपाउन एक एक अक्षर झिकेर पढ्नु होला है। मैले चाहिँ यसरी पढेको थिएँ, आशा कि सोपाउन मन कि मन कि मन कि बु कि स बु कि स बी कि क्रि सुजे कि सरे कि भन्ने चाहिँ याद गर्नु होला। आशा कि सोपाउन मन कि बुक्री स बी कि कि सुजे कि सरे कि भन्ने चाहिँ यसरी याद गर्नु होला। एक एक ओट झिकेर अनि यसरी ट्याक्क राख्यो भने उता बार पनि थाहा हुने, यता के के हुन्छ भन्ने कुरा त्यो पनि याद हुने, यसरी चाहिँ पढ्नु होला। हस् त साथीहरू, आजलाई यति नै, अर्को भिडियोमा पक्कै पनि भेट्नेछौँ। त्यतिन्जेलसम्मको लागि बाई बाई।